स्वागत छ मेरो च्यानलमा। आज मसँग छ अर्को यो सिलिन्डर सम्बन्धी समस्या। यो मास्टर सिलिन्डरको ब्रेक लिभर प्रेस गरेपछि पुरै ह्यान्डल बारमा टच हुँदो रहेछ। ह्यान्डल बारमा टच भएपछि बल्ल ब्रेक लाग्दो रहेछ, जबकि यतिमा ब्रेक लाग्नुपर्ने। तर जे भए पनि ब्रेक चाहिँ लाग्दो रहेछ। भनेपछि यसको पिस्टन चाहिँ ठिक छ, पिस्टनमा कुनै समस्या छैन। यहाँनिर हुन्छ पिस्टन र मैले घुमाएर देखाएँ, यसको ब्रेक पनि लाग्दो रहेछ। भनेपछि पिस्टनमा कुनै समस्या छैन, मास्टर सिलिन्डर ठिक छ। तर ब्रेक लाग्नको लागि यो ब्रेक लिभर पुरै ह्यान्डल बारसम्म प्रेस गर्नुपर्दो रहेछ। त्यसैले यो लिभरलाई बाहिर निकालौँ र कहाँनिर छ समस्या म देखाउने छु। यहाँ ब्रेक लिभरसँग यहाँनिर एउटा रड हुन्छ, यो रडले मास्टर सिलिन्डरभित्रको पिस्टनलाई प्रेस गर्छ अनि बल्ल ब्रेक लाग्छ। यहाँनिर छ यसको पिस्टन, म यसलाई झिक्दिनँ र यो रडको सट्टा म अर्को 8को यस्तो बोल्ट युज गर्छु यसकै साइजको। र मैले यहाँ राखेर यसलाई पहिला प्रेस गरौँ। यसले काम गर्दो रहेछ। भनेपछि अब यहाँ माथिबाट लिभर हाल्छु र यो लिभरको माथि यहाँनिर 10को बोल्ट हुन्छ, त्यसलाई पनि हालौँ। यहाँनिर हुन्छ 10को बोल्ट, 10को बोल्टलाई यहाँ हालेर अनि यसलाई पहिला टाइट गर्छु अनि मास्टर सिलिन्डरले कतिको काम गर्छ टेस्ट गरेर देखाउने छु। त्यसको लागि यो बोल्ट मैले हालिसकेँ। अब यसलाई प्रेस गरेर हेरौँ। प्रेस गर्दाखेरि यो रडभित्र जानु पर्यो र यसले पिस्टनलाई प्रेस गर्नु पर्यो र अब ब्रेक चाहिँ लागिरहेछ। यसले यो मास्टर सिलिन्डरले काम गरिरहेछ र अहिले ब्रेक लिभर ह्यान्डल बारमा टच पनि भएको छैन। पहिला ब्रेक लाग्नको लागि यो लिभर पुरै ह्यान्डल बारमा टच हुनुपर्थ्यो, तर अहिले त्यो अवस्था छैन। अहिले जति जोडले प्रेस गरे पनि यो ह्यान्डल बारमा टच हुँदैन। र पाङ्रा पनि घुमाएर देखाउने छु, यसको पाङ्रा पनि फ्री छ र हामीले भने जस्तै ब्रेक पनि भएको छ। Thank you.